रेडियो पावर घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हस्, नमस्कार, धन्यवाद, जय नेपाल।
अब पूर्व प्रधानमन्त्रीमाथि त सम्पत्ति शुद्धिकरणको डन्डा चल्यो नि, त्यो पनि शेरबहादुर देउवा परिवारमाथि नै।
अब यो किनभने यसलाई अदालतले अनुमति दिएको हुनाले म यसमा कमेन्ट गर्न चाहन्न। अब यसमा हाम्रो पूर्व प्रधानमन्त्रीज्यू आदरणीय नेताकोले गर्ने भनेको अब नेपालको हामीले बनाएका संविधान, हामीहरूले नै अब उहाँहरू नै सरकारमा भएर ल्याएको कानुनी व्यवस्था छ, त्यो अनुसार आउने, आफ्नो डिफेन्ड गर्ने र सफाई लिने मात्रै हो अहिले हामीले गर्नुपर्ने। किनभने यदि सरकारले सिधै अदालतको आदेश नलिकन चाहिँ थुनेको अथवा सिधै त्यसो काटेको भएदेखि म त्यसमा राजनीतिक रूपले कमेन्ट गर्थेँ। अब यो अदालतले नै अनुमति दिइसकेपछि अदालतको निर्णयलाई म चाहिँ जहिले पनि शिरोधार्य गर्छु, मान्छु। त्यस कारणले अब उहाँलाई आदरणीय शेरबहादुर देउवाजीले गर्नुपर्ने भनेको अब आफू कानुनी लडाइँ लड्ने, आफू निर्दोष रह्यो त्यसबाट सफाई लिने, यदि दोषी रहेछ भने त दिएको अब अहिलेको भएको कानुन अनुसार चाहिँ आफू चाहिँ त्यसको भागी हुनुपर्छ।
तर उहाँ त नेपाल आउने अवस्था रहला र भनेर एक खालको अड्कलबाजी सुरु भएको छ नि। जसरी शेख हसिनालाई भारतमा शरण दियो, उहाँ अब हङकङतिरै वा सिङ्गापुरतिरै शरणमा बस्न सक्नुहुन्छ भन्ने चर्चा पनि सुरु भएको छ।
होइन होइन होइन, त्यो अफवाह फैलाएको, शेरबहादुरलाई शेरबहादुर देउवाको चाहिँ अपमान गर्न अफवाह फैलाएको। अब किनभने शेरबहादुर देउवा राजाले दिएको पालामा पनि बस्नु नै भएको थियो जेल, होइन, शाही आयोगमा पनि बस्नु भएको थियो र अहिले पनि अब त्यो कानुनी लडाइँ, अब त्यत्रो लामो समय जेल परेको मान्छेले त्यस्तो डराउनुहुन्छ जस्तो लाग्दैन।
हजुर, शरण बस्नुभयो भने नि
त्यो कुनै पनि त्यो चाहिँ झुठा बस्नुहुन्न, छैन छैन, त्यो बस्नुहुन्न।
बस्ने सम्भावना छैन।
उहाँ चाहिँ अब जिन्दगीभरि जेल मेल खाएको मान्छे, होइन, विभिन्न खालको अपमान सहेको मान्छे, अब त्यो जेल बस्नुहुन्छ के अरे शरणार्थी हुनुहुन्छ भन्ने कुरा त्यो अफवाह मात्रै,
हजुर, त्यो सम्भावना तपाईँ खारेज नै गर्नुहुन्छ।
त्यो त सम्भावनै छैन। उहाँ चाहिँ आउनुपर्छ, आएर
तपाईँहरूको केही सम्पर्क भएको छ पछिल्लो समय उहाँसँग?
छैन छैन, मेरो त व्यक्तिगत रूपमा कुनै सम्पर्क छैन, होइन।
हजुर हजुर
मेरो त पहिला पनि त्यति सम्पर्क हुन्थेन, होइन, एकदम अफिसियल काममा एक दुईचोटि मात्रै हुने हो।
हजुर हजुर।
यस्तो मेरो उहाँसित नजिकको सम्बन्ध पनि होइन। तर म चाहिँ किनभने अब अदालतले नै अनुमति दिइसकेपछि अदालतले गरेका क्रियाकलापको बरखिलाफ जाने भने अदालतमै हो। त्यस कारणले
तर एउटा चाहिँ विषय डाक्टर साहब, अब सरकारले यसरी दण्ड चलाइरहेछ, पार्टीभित्रैबाट अपमानक ढङ्गले एउटा सक्रिय राजनीतिबाट करिब करिब बहिर्गमित पात्र, त्यत्रो 5-5 पटक प्रधानमन्त्री भएको व्यक्ति, यो कस्तो स्थिति बस्दैछ तपाईँहरूको पार्टीमा, यो देशमा?
त्यो त अब यसो अब कानुनी, हामी कानुनी शासन हो, मौलिक अधिकार होस्, वाक स्वतन्त्रता होस्, होइन, अब गलत काम गर्नेले सजाय पाओस्, सही काम गर्नेलाई अन्याय नहोस् भनेर लडेको हो नि त काङ्ग्रेस, र शेरबहादुर देउवा पनि त्यसैको लागि लड्नु भएको। त्यस कारण चाहिँ देशको कानुन अनुसार हुने हरेक परिणामको चाहिँ हामीले भोग्नुपर्छ, कानुनी उपचारमै जानुपर्छ। त्यस कारणले अब यस्ता अब अवस्थाहरू किन आए, कस्तो आए भन्ने कुरा चाहिँ अब यो यसमा वास्तवमा यो अवस्था ल्याउनुमा अब शेरबहादुर देउवाको पनि केही भूमिका होला, किनभने उहाँ चाहिँ लामो समयसम्म सत्तामा बस्नुभयो र उहाँले पछिल्लो चरण एमाले माओवादीलाई मिलाएर पनि एमालेसित पनि माओवादीसित पनि गर्नुभयो, अन्तिममा केपी ओलीसितै सहकार्य गर्नु, यी सबै आफूले गरेको कामले गर्दाखेरि पनि यो अवस्था सिर्जना हुनुमा उहाँ आफै सचेत हुनुहुन्छ, आफूलाई थाहा छ। त्यस कारणले यो अवस्था आउनुमा उहाँको पनि भूमिका छ, होइन।
हजुर।
त्यस कारणले अब किन आयो, कसरी आयो भन्ने कुरा एनालाइसिस भन्दा पनि यो मुलुकमा कानुनले धेरैलाई कानुन बरखिलाफ जानु हुँदैन, कानुन अनुसार कानुनले तोकेको परिणाम चाहिँ सबैले भोग्नुपर्छ। त्यस कारणले शेरबहादुर देउवाले यदि आफू कार्यकालमा रहँदा गलत गर्नुभएछ, त्यो कानुनले ठहरियो भनेदेखि उहाँ त्यसको भागी हुनुपर्छ। यदि उहाँले त्यस्तो गर्नुभएको छैन भने यस्ता आरोपहरू राजनीति गर्ने मान्छेहरू लगाइराख्छन्। यदि नगरेको ठहरियो भने उहाँले चाहिँ सफाइ पाउनुहुन्छ, त्यसमा त कुनै दुविधाको नै कुरो भएन त।
अब यो कानुनको कसीको एउटा बाटो भयो, तपाईँहरूको पार्टीभित्रैबाट भएको उहाँमाथिको अपमानजनक व्यवहार र कर्मका प्रति चाहिँ के हो तपाईँको टिप्पणी?
होइन, अब यसो छ, उहाँले पनि अब यो जुन समयअनुसारको माग बुझ्नु पर्थ्यो त्यो बुझ्नु भएन, होइन।
हजुर
उहाँले समयमै अधिवेशन गराइदिएको भए सायद यो अवस्था सिर्जना हुन्थेन, होइन। र एमालेसित सरकार नबनाएको भए पनि सायद यो अवस्था हुनै थिएन होला, होइन। किनभने एमालेको हट जुन थियो त्यो हटतिर हामी एमालेको हटमा हामी शिकार भयौँ, होइन।
हजुर।
त्यस कारणले अब त्यो अहिलेको अवस्था आउनुमा पनि अब हाम्रो छ। तर यो के भने राजनीतिमा यस्ता भइरहेका छन्। राजनीतिमा कोही मान्छे दुर्घटना भएर मर्छ, कोही मान्छे विभिन्न कारणले सत्ता बाहिर हुन्छ, पार्टी बाहिर हुन्छ। तर पार्टी त एउटा गतिशील संस्था हो, गतिशील संस्था हो। त्यो गतिशील संस्थालाई चाहिँ निरन्तरता दिने चाहिँ त्यत्रो पार्टीमा अरू छन्, अरू छन्, अरूको समय पनि आएको छ, उहाँको उमेरले पनि अब उहाँ चाहिँ सभापति नहुने अवस्थामा पुग्नु भएको थियो। त्यस कारणले केही तलमाथि हुन्छ, तर काङ्ग्रेस फेरि जाग्छ जान्छ होइन। काङ्ग्रेसको नेतृत्व त अब बिपी मऱ्यो
होइन, त्यो त मानियो, तर देउवा नहुँदा झन् धेरै बिचल्ली र झन् धेरै विवादमा फस्यो पार्टी त। फेरि एउटा ग्रिपमा थियो त्यो बेलासम्म, अहिले तीनतिर काङ्ग्रेस देख्छु म।
होइन। अब यस्तो छ, एउटा क्षणमा पार्टीमा होइन काङ्ग्रेस
एउटा तपाईँहरू सहितले मान्ने गरेको डाक्टर शेखर कोइराला काङ्ग्रेस, एउटा पूर्णबहादुरजीहरूको काङ्ग्रेस, एउटा गगनजीहरूको काङ्ग्रेस, कुन काङ्ग्रेस कुन काङ्ग्रेस?
अब यस्तो होइन, अब शेखर कोइरालाले त अहिले पछिल्लो चरणमा अब यो मिलाएर लाने, पार्टीलाई एकजुट बनाएर लानुपर्छ भन्ने अभियानमा हुनुहुन्छ होइन।
हजुर
तर हामीले के बुझ्नुपर्छ भने काङ्ग्रेसका यस्ता 17 सालमा पनि यही थियो, 8 सालमा पनि काङ्ग्रेस यस्तै झगडा थियो होइन, 7-8 सालतिर प्रजातन्त्र आएपछि पनि झगडा भयो नि होइन, मातृकालाई पार्टीबाटै निकाल्नु पर्यो।
हजुर।
अब यो 51 सालमा संसद विघटन गर्दा पनि यस्तै थियो, 58 सालमा पनि यस्तै थियो। काङ्ग्रेसको यस्तो यस्तो उतार चढाव काङ्ग्रेसमा आइरहेको छ। तर अहिलेको अवस्थाले कस्तो बनाएको छ भने यसमा हामीले चाहिँ यसलाई चाहिँ सम्हालेर जानुपर्छ भन्ने, त्यस कारणले यो अवस्थालाई चाहिँ हामीले म्यानेज गरेर जानुपर्छ र यस्ता उतार चढावले पार्टीलाई फेरि माझिने पखालिने अवस्था पनि ल्याउँछ होइन। यसबाट अझ बढी सशक्त पनि फेरि एकजुट भएर माथि पनि आउन सक्छ। अब यस्तो समयको माग अनुसार नचल्नेहरू विधा पनि हुन्छन्। त्यस कारणले यो गतिशील भएको एउटा डाइनामिक पार्टीमा यस्ता क्षणहरू आइरहेछन् हरेक पार्टीमा आउँछ
तर एउटाले अर्कालाई नस्वीकार्ने विषय मुद्दा मामिला छ, अदालततिर पुग्यो। हेर्नुहोस्, अब 15औं महाधिवेशन कार्यतालिका नै कार्यान्वयन नगर्नु भनेर अदालत पुग्ने, आधिकारिकता विवाद पनि अदालत पुग्ने, हर राजनीतिलाई लगेर तपाईँले अदालतमा छिराइदिनु भएको छ।
होइन। होइन, यो पछिल्लो चरणमा नेपाली होइन, नेपाली काङ्ग्रेस मात्र होइन, पछिल्लो चरणमा नेपालका दलहरू चाहिँ यो आफ्नै दलको विधानअनुसार दलको आफ्नै हिसाबले राजनीतिक दल चाहिँ राजनीतिक हिसाबले चल्नुको सट्टा कानुनी उपचार अदालतले चाहिँ राजनीतिक दललाई चाहिँ गाइड गर्नुपर्ने जुन अवस्था हो, यो चाहिँ निरीह अवस्था हो। दलहरू चाहिँ साँच्चै बलिया भएका, परिपक्व भएका भन्ने यसले हुँदैन, किनभने राजनीतिक दल पनि अदालतले गाइड गरिदिनु पर्ने भएपछि अनि कसरी तपाईँ चाहिँ राम्ररी चाहिँ अब दल चलाएर राजनीति गर्नुहुन्छ। त्यस कारणले यो चाहिँ यो अवस्था आउनु चाहिँ दुःखद हो, किनभने यो नेतृत्वकै कमजोरी देखिन्छ। जोसुकै गुट उपगुट जेसुकै होस्, आफ्नै दल व्यवस्थापन गर्न नसकेर नेताहरू चाहिँ यो समूह ऊ समूह भनेर अदालतमा जानुपर्ने अवस्था जुन आउँछ, त्यो भनेको अझै पनि यो लोकतन्त्रमा यो राजनीतिक दल जुन त्यसका मेरुदण्ड हुन्, उनीहरू चाहिँ अझै पनि परिपक्व बलिया भएको चाहिँ रहेछन्।
अब के अदालतलाई छाडिदिइराख्ने हो कि आफू मिल्नेतिर लाग्ने?
होइन, अब अदालत गइसक्नु भएको छ, त्यहाँबाट त निर्णय आउला। तर सबभन्दा मुख्य कुरा के भन्छ, अदालतभन्दा पनि पार्टीले आफै मिलेर आफै सहमति गरेर अगाडि बढ्नु नै लोकतन्त्रको लागि फाइदा हो।
हजुर।
र अब एउटा देशको संविधान कार्यान्वयनको कुरामा त विभिन्न मतभेद भएर अदालत जान्छन्, त्यो जाँदा त्यो त ठिकै हो। अब आफ्नो एउटा राजनीतिक दल सञ्चालन गर्न पनि अदालतले निर्केल गरिदिनु पर्ने, अदालतले निर्णय गरिदिनु पर्ने, यो चाहिँ दुःखदायी अवस्था हो।
तर डाक्टर साहब, अब यो अदालतलाई छाडिदिने बित्तिकै त पार्टी दुई चिरा पर्छ, किनकि दुइटैलाई त जिताउँदैन अदालतले, एउटा पक्षलाई जिताउने हो।
यसको मतलब जिताउने होइन। अब यसो होला, हारिसकेपछि एउटा पक्षले हारिसकेपछि फेरि सहमतिको बाटो खोज्ला। हार्ने त अब जस्तै निर्वाचन हारेपछि जित्नेले चाहिँ जित्नेलाई बधाई दिनुपर्छ, हार्नेले त्यही हिसाबले जानुपर्ने हुन्छ। किनभने कानुनी लडाइँ लडिसकेर हारिसकेपछि त हारेकोले त स्वीकार्नु पर्यो नि, अर्को पक्ष सही थियो भनेर।
स्वीकार्ने कि अर्को जन्माउने प्रश्न त त्यो पनि छ नि विकल्प।
होइन, त्यसरी लोकतन्त्र त बलियो हुन्न। किनभने एउटा मुख्य कुरा सैद्धान्तिक रूपले के भने नेपालमा राजनीतिक दलहरूको झगडा पनि अदालतमा जान पर्ने अवस्था आउने भनेको यो एकदम दयनीय अवस्था हो।
त्यो त तपाईँले अघि नै भनिसक्नुभयो, यसमा दुई मत रहेन।
त्यस कारण यो आउन दिन चाहिँ हुँदैन हामीले।
जब राजनीतिक दललाई अदालत अड्डाले चलाउन दिन थाल्छ त्यस पछाडि राजनीति सम्भवतः रहेन, यो त क्लियर छ होइन?
रहेन राजनीतिक दलहरूको निरीहता चाहिँ यस्तै देखायो।
हो। अब काङ्ग्रेस के हो त, मिल्ने बिन्दु के हो? किनकि के अदालतबाट मुद्दा फिर्ता लिने?
होइन, अदालतबाट मुद्दा फिर्ता लिने र एउटा अब अहिलेको जे अवस्था छ त्यो राख्ने, एउटा अलि जस्तै भविष्यमा चाहिँ कुनै तहको नेतृत्व लिँदैनौँ भन्ने समूहहरू एउटा 15-20 जनाको बनाएर उहाँहरूले महाधिवेशन निष्पक्ष गरिदिने होइन। अहिलेको जो जुन अवस्थामा छ त्यसलाई राख्ने, जस्तै विशेष महाधिवेशनबाट अब गगन थापा सभापति उहाँलाई त्यही सभापतिकै पदमा राखिदिने, पूर्णबहादुर पुरानो हुनुहुन्छ त्यसमै राखी केही नगर्ने, त्यसलाई नचलाउने र एउटा चाहिँ आयोजक यो महाधिवेशन आयोजक समिति बनाइदिएर त्यसले चाहिँ व्यवस्थापन गरेर गयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
त्यो हुनको लागि त अस्ति विशेष महाधिवेशनबाट आएको नेतृत्व स्वीकार गइहाल्थ्यो नि अर्को पक्ष। तपाईँले भनेको त त्यो सम्भावनै छैन।
स्वीकार्ने होइन, तपाईँलाई अब महाधिवेशन तुरुन्तै गर्ने, महाधिवेशन आयोजक छुट्टै बनाउनु
विशेष महाधिवेशन बिर्सिदिने?
होइन, नगर्ने, त्यो उहाँ कुन चाहिँ चुनाव लड्नुहुन्छ नि त फेरि त्यो जे छ त्यसलाई त्यही राख्ने, अदालतबाट मुद्दा झिक्ने, त्यसमा केही म फलानु म नयाँ
ए भनेको यो बिचको विशेष महाधिवेशन थियो भन्ने कुरा बिर्सिदिने भन्न खोजे तपाईँले?
होइन, त्यसले गगन थापा भोलि इतिहासमा सभापति हुनुभयो, त्यसलाई नि कायमै राखिदिने, केही छैन होइन।
ए
तर अधिवेशन चाहिँ गराउने एउटा छुट्टै एउटा आयोजक अधिवेशन आएपछि।
तर डाक्टर साहब एउटा कुरा, तपाईँ राष्ट्रिय योजना आयोगमा पनि बसिरहेको मान्छे होइन, अब नेपालको गरिबी देख्नु भएको छ, गरिबको घरमा धेरै भाँडा बज्छ भन्छ के, काङ्ग्रेस यस्तो कमजोर भएर यस्तरी बज्ने भएको छ, जतासुकै बजेको छ, सर्वनाक हार पनि भयो, फेरि बजेको बजै छ।
हो होइन, यसो अब अहिलेको त हार त अब लहर छ यस भन्नाले अब काङ्ग्रेस सत्तामा हुँदाखेरि हामीले जुन गऱ्यौँ त्यसको प्रतिफल पनि हो, त्यो हामीले स्वीकार्नुपर्छ। हामीले सुशासन कायम गर्न सकेनौँ, तर विकास त धेरै गरेका छौँ। म तपाईँलाई त्यसमा अहिले समय भए बताउने थिएँ, किनभने हामीले विकासको प्रतिफल बाँड्ने जुन सुशासन कायम गर्नु पर्थ्यो, सुशासन कायम गर्न नसकेको हुनाले युवा पुस्ता आक्रोशित भएर यो अवस्था आएको हो होइन। त्यस कारणले हामीले गरेको विकासको साथसाथै त्यो जनतालाई प्रतिफल दिलाउनेमा, जनतालाई दिनुपर्ने सेवामा हामीले सुशासन कायम गरिदिन सकेको भएदेखि यो अवस्था आउँथेन होइन। हामी सुशासनको पाटोमा, विधिको शासनको पाटोमा धेरै कमजोर भयौँ। हामीले समानुपातिक एउटै मान्छेलाई पटक पटक होइन, अब एलिटहरूलाई समानुपातिकमा ल्यायौँ पटक पटक, यो सबै त्योदेखि लिएर सेवाग्राही, सेवा लिन जानेहरू सेवाग्राहीले पैसा नखाइकन कामै कतै नआउने ती कुरामा जुन हामीले चाहिँ कमजोरी, सेवा प्रवाहमा चाहिँ साह्रै कुशासन नै भयो। त्यो जुन जनताले प्रत्यक्ष भोग्ने ठाउँमा जनताले दुःख पाए। अनि विकास जतिसुकै तपाईँले वर्षको 800-900 मेगावाट हाइड्रो पावर थप्ने होइन, अब हजारौँ किलोमिटर चाहिँ सडकहरू बनाउने, सिँचाइ आयोजना अहिले चाहिँ 80% 90% घरमा खानेपानी पुगिसकेको छ, धाराको पानी होइन।
हजुर हजुर,
अब 99% घरमा विद्युत पुगेको छ। आज चाहिँ 2 दिन 3 दिन हिँड्नुपर्ने, 4 दिन हिँड्नुपर्ने नेपाली आज 1 घन्टा हिँडेर 98% नेपालीले बस चढ्न सक्छन् धुले सडकमा भए पनि। यो अवस्थाको छ। तर त्यसमा जनताले सरकारी कार्यालयमा जताततै सेवा लिँदाखेरि जुन कुशासन देख्नु पर्यो, पैसा खुवाउनु पर्यो, आफ्नो नभइकन केही नहुने भयो, यो अवस्थामा हामीले कन्ट्रोल गर्न नसकेको हुनाले हामीले गरेको विकास पनि छायामा पर्यो र जनताले हामीलाई यसपटकको निर्वाचनमा तिरस्कृत गर्यो। हजुर, अब हामी यसलाई चाहिँ
तपाईँ लडेको प्युठानमै कल्पना थिएन रासपाले जित्ला, किनकि त्यहाँ त तपाईँ र एमाले बीच नै प्रतिस्पर्धाको कुरा थियो।
थिएन त्यो त अब तर थियो। त्यस कारणले अब हामीले चाहिँ अब हेरौँ, अब हामीले चाहिँ हामीले ल्याउने नीति योजना कार्यान्वयन गर्ने तरिका यो सबै हामीले सुधारेर जान सक्छौँ भन्ने विश्वास जनतालाई दिलाउन सक्यो भने अर्को पटक चाहिँ फेरि हामी जागेर उठेर आउँछौँ।
तर त्यसका लागि तपाईँहरू जाग्ने भन्दा पनि शोकमा हुनुहुन्छ, कसरी निस्किने भन्ने हो कि आन्तरिक द्वन्द्व, अर्को हारको शोक, दुइटै शोक।
होइन, यो त यो राजनीतिक दलहरूमा यस्तो भइरहेको छ। अब यो दसैँपछिसम्म यो सबै सेटल हुन्छ। अब अदालतले सेटल गरिदियो भने झन् सजिलो होला।
हजुर, अदालत पनि दाउ हेरेर बसेको जस्तो देखिन्छ, कहिले दिने कहिले दिने जोखाना। अब अर्को पाटो डाक्टर साहब, खास गरी यहाँहरूले खास गरी कङ्ग्रेस एमाले वा माओवादी मिली भगतमा जसरी देश चलो 30-31 वर्ष, अब माओवादीलाई त त्यो सबै भारी लगाइदिन पनि मिलेन 62 पछाडि, अहिलेको यो 15 दिनको कास्टिङ चाहिँ के देखिराख्नु भएको छ सरकारको?
अदालतले गर्ने कुरामा प्रश्न अनि यस्तो 64 सालमा माओवादी जितेर आएर नि यस्तै अलिकति सुरुवात गरेको थियो। तथापि ऊ माओवादी र यो मान्छेहरू फरक छन्, यसमा अलिकति पढे लेखेका मान्छेहरू छन्, उसमा जङ्गलमा लडेर आएका मान्छे छन्। तर अब जसले गरे पनि बहुदल भनेको धेरै दल हुन्छन्, बहुदलकै लागि लड्या हो काङ्ग्रेस होइन।
हजुर
यो देशमा जो सरकारमा हुन्छ उसले राम्रो काम गर्नुपर्छ, दलहरू पटक पटक फेरिन्छन् भन्ने हाम्रो सिद्धान्तै त्यही हो। त्यस कारणले अब निर्वाचनमा हामी हार्यौँ, जित्ने दलले राम्रो गर्यो भने त हामी सबैजना खुसी हुनुपर्छ नि।
हो, तर यो 15 दिन त हेर्नुहोस् त, आफ्नै मन्त्री निकालिनु पर्नेदेखि लिएर अनेक बखेडा र अनेक प्रकरणहरू पनि सार्वजनिक भइसक्यो।
ठिक छ, ठिक छ। ए बाबा, लोकतन्त्र बाँचिरहोस्, कानुनको शासन बाँचिरहोस् होइन, अनि मानव अधिकार चाहिँ रहिरहोस्।
हजुर
जुनसुकै दलले पनि नेपालमा काम गरेर नेपालीले सुख पाउँछ भने त त्यसमा त सबैले खुसी मान्नुपर्छ नि।
होइन, तपाईँ अलिकति विकासको मोडलमा नि काम गर्ने पात्र भएको हिसाबले यो 100वटा जो प्रशासकीय सुधारका सूची हेर्नुभयो नि तपाईँले, र त्यो कार्यान्वयनमा जाने प्रक्रिया हेर्नुभयो नि, ट्रेड युनियन खारेजदेखि विद्यार्थी सङ्गठन खारेजसम्मका विषय, यी के हो कमेन्ट तपाईँको?
मैले भने नि हामीले विकास गऱ्यौँ, बुझे होइन। ए बाबा, हामीले बुझ्यौँ, विकास हामीले गऱ्यौँ, तर सुशासनको पाटोमा हामी कमजोर रह्यो भने त मैले स्वीकारेँ नि त।
अहिले उहाँहरूले त्यो तरिका देखाइसक्नुभयो, त्यसो भए
उहाँहरूले विकासको मोडेल देखाउनु भएको छैन, सुशासनको पाटो देखाउनु भयो।
त्यो चाहिँ देखाइसक्नुभयो, सुरुवात गर्नुभएको छ, त्यो बाटो ठिक छ।
सुरुवात गर्नु, हजुर, ठिक छ, ठिक छ। अब विकासको पाटो पनि ठिक हुनुपर्छ
र आगामी राजनैतिक दिनहरू कस्तो देख्दै हुनुहुन्छ तपाईँ? अन्तिम प्रश्न मेरो।
होइन। यो बहुदलीय व्यवस्था हेर्नुहोस्, हाम्रो उहाँहरू पनि यो स्वर्गबाट ल्याएको होइन, यही समाजकै उत्पत्ति मान्छे हो होइन।
हजुर
साधन स्रोत संरचना सबै यिनै हुन्, यिनमा सुधार गर्दै जाने हो। किनभने लोकतन्त्रमा जनताले डेलिभरी एक्सपेक्ट गरे हुन्छ। 5 वर्ष सरकार चलाउँदा उहाँहरूको डेलिभरी पनि हेरौँ होइन। त्यस कारणले उहाँहरूले स्वर्ग नै बनाउनुहुन्छ भन्ने त होइन।
होइन? काङ्ग्रेसको आफ्नो विचार सिद्धान्त हामीले चाहिँ यो अरूलाई बुझाउन सक्यौँ भनेदेखि काङ्ग्रेस नै यो देशको मेन स्ट्रिम पार्टी हो। यस्तो सेटब्याक 64 सालमा पनि भएको थियो, फेरि काङ्ग्रेस जागेर आयो। त्यस कारणले यसले हामीलाई एउटा लेसन लर्निङ, सुध्रिने सम्झिने मौका दियो। त्यस कारणले हामी आत्तिनु पर्दैन, मात्तिनु पर्ने केही पनि छैन।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।